हामीले त्यो छुट्टिएकै होइन, उहाँहरूले चाहिँ सहमति एकतर्फी सहमति तोड्नु भएको हो र तोडेपछि बाहिर आइसकेपछि पनि यो चाहिँ हामी बाहिर आएकै हामीलाई ठिक भयो भन्ने नै हो। हामी बाहिर आएकै ठिक भयो। उहाँहरूसँग जुन हिसाबले चाहिँ उहाँहरूले तोड्नुभयो र त्यो चाहिँ तोडेर हामी बाहिर आएकोमा जनताले धेरै चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा सम्मानै गरेको छ। जुनसुकै बहसमा चाहिँ हामी छलफल गर्न, जुनसुकै बहसमा बस्न हामी त सधैँ तयार छौँ नि, होइन? हामी एउटा आफ्नो पहिचान बोकेर आएको, एउटा स्पष्ट दृष्टिकोण बोकेर आएको, एउटा भिजन लिएर आएको, एउटा कार्यान्वयन क्षमता बोकेर आएको, यो देशलाई हामी कहाँ लान्छौँ भनेर एउटा भिजनसहित आएको पार्टीले, नेतृत्वले बहसबाट भाग्ने त हाम्रो चाहिँ कुनै उद्देश्य नै हुँदैन नि। पहिल्यै मिलिसक्नु भएको थियो, पछि हामी अब जेनजीका साथीहरूको सबैको जनताको पनि एउटा माग सबैले मिल्नुपर्छ भन्ने एउटा स्पिरिटलाई बोकेर हामी गएकै हौँ। त्यो हुनाले हामीले त्यो सहमति तोडेका थिएनौँ, तर हामीलाई त्यो सहमति गरेर एकदमै ठुलो घाटा चाहिँ भएको। हामीलाई त्यो सहमति गरेर हाम्रो 12 दिनसम्म हाम्रो पार्टीको एउटा चाहिँ एक्टिभिटिज केही पनि अगाडि बढेन। हाम्रो पार्टीका अरू चाहिँ कार्यकर्ताहरू रासोपामा प्रवेश गराइयो, धेरै कुराहरू उहाँहरूबाट प्रवेश गराइयो र हाम्रा केन्द्रीय समितिका साथीहरू पनि चाहिँ रासोपामा प्रवेश गराउने काम भयो। तर त्यो सहमति कार्यान्वयन भएन। त्यो सहमति कार्यान्वयन नभइसकेपछि अनि त्यसपछि हामी बाध्य भएर हामी छुट्टै बस्नु परेको। हामीले छुट्टै चाहिँ अब पार्टी उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर जानुपर्ने बाध्यात्मक स्थिति। हामीले त त्यो चाहिँ समानुपातिकको मत त्यत्रो मत छोडेर गएको हो नि त। समानुपातिकमा मतमा हाम्रो धेरै ठुलो मत आउने हाम्रो आकलन, हाम्रो विश्वास थियो। त्यति हुँदा हुँदै पनि हामी त्यो समानुपातिक छोडेर फेरि ब्याक आउनु पर्दाखेरिको हामीलाई कति चाहिँ समस्या, कति चोट पर्यो होला, त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो किन चाहिँ उहाँहरूले त्यो तोड्नुभयो। एक चरणमा गइसकेपछि बाध्य यिनीहरूलाई चाहिँ समानुपातिक पनि सिद्धिसक्यो, सबै सिद्धिसक्यो, अब यो यिनीहरूलाई बाध्य भएर अब चाहिँ छोड्दा पनि केही फरक पर्दैन भन्ने लाइनमा त्यो आएको जस्तो लाग्छ। तर हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आइसकेपछि त्योभन्दा अगाडि मलाई त्यो बिचमा पनि त्यो सहमतिको चरण 12 दिनमा पनि मलाई ठिक गर्यो भन्ने भन्दा पनि गलत गर्यो भन्ने मान्छे धेरै थिए। तपाईँहरूले किन चाहिँ मिलाउनु भयो भन्ने हाम्रा तमाम चाहिँ शुभेच्छुकहरू र जति पनि पार्टीका साथीहरू थिए उहाँहरूले चाहिँ यो गलत भयो भन्ने कुरामा उहाँले भनिराख्नु भएको थियो। र हामी त्यति हुँदा हुँदै पनि एउटा चाहिँ सहमति गर्नुपर्छ, एउटा चाहिँ सबै त्यागेर पनि एउटा छुट्टै एउटा चाहिँ फोर्स क्रिएट हुनुपर्छ, नयाँ न्यू स्ट्रिम फोर्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने लाइनमा गएको हो। हामी बाहिर आइसकेपछि धेरै हामीले त्यसपछि धेरै चाहिँ पार्टीलाई स्ट्रङ बनाउनेतिर अगाडि बढ्यौँ, धेरै कुराहरूमा हामीले रिभाइभ गऱ्यौँ, अगाडि बढ्यौँ र तमाम हाम्रा शुभेच्छुक चाहिँ पार्टीका साथीहरू त्यसमा चाहिँ खुसी छन्। र मलाई कुनै पनि दिन म बाहिर आएर यो गलत गरेछ, म त्यहाँ बसिराख्नु, पहिलो कुरा त हामीले त्यो छुट्टिएकै होइन, उहाँहरूले चाहिँ सहमति एकतर्फी सहमति तोड्नु भएको हो र तोडेपछि बाहिर आइसकेपछि पनि यो चाहिँ हामी बाहिर आएकै हामीलाई ठिक भयो भन्ने नै हो। हामी बाहिर आएकै ठिक भयो। उहाँहरूसँग जुन हिसाबले चाहिँ उहाँले तोड्नुभयो र त्यो चाहिँ तोडेर हामी बाहिर आएकोमा जनताले धेरै चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा सम्मानै गरेको छ। हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ र उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले।
निरन्तर अगाडि बढ्छ। हाम्रो कुनै पछतावा हामीलाई छैन।
हजुर, र अन्तिममा चाहिँ जस्तो तपाईँले त पहिलो त्यो पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो किसिमले धोका भयो भनेर होइन, केही दिन अगाडि मात्रै सायद यसको तपाईँले प्रतिक्रिया दिन भ्याउनु भएको छ कि छैन यही मौकामा, जस्तो केही दिन अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार व्यक्तिले तुलमानज्यूलाई हामीले कुनै पनि धोका दिएका छैनौँ भनेर भन्नुभयो सार्वजनिक मिडियामा, भनेपछि त धोका राम्रै भएको रहेछ होइन, त्यसरी नै बुझ्दा भयो जनताले आफ्नो।
तपाईँले बुझिसक्नु भएको छ नि, समानुपातिकमा हामीले चाहिँ उम्मेदवारी दर्ता गरेको, फिर्ता गरेर गएको र त्यसपछि त्यो सहमति तोड्नु भनेको समानुपातिक मतै हाम्रो खारेज गरेर जाने र हाम्रो समानुपातिक त्यहाँ उम्मेदवारै नहुनु भनेको त्योभन्दा ठुलो चाहिँ धोका के हुन्छ? त्योभन्दा ठुलो एउटा पोलिटिकल पार्टीलाई मैले त पहिला पनि भने पोलिटिकल क्राइम हो यो, होइन? त्यो भएको हुनाले यो चाहिँ एउटा ठुलो हामीलाई धोकै भयो हो। तर जे भए पनि मैले उहाँहरूलाई शुभकामना दिएको छु, अगाडि बढ्नुहोस्, दुईजना मिल्नुहोस्, देशभरि अगाडि बढ्नुहोस्, उहाँहरूले अत्यधिक बहुमत ल्याउनुहोस्, उहाँलाई शुभकामना चाहिँ एउटा फोर्स भएर देशलाई अगाडि बढाउनुहोस्। हाम्रो आफ्नो हिसाबले अगाडि बढ्छ। उज्यालो नेपाल पार्टी आफ्नो पहिचान छ, उज्यालो नेपाल पार्टीको आफ्नै पहिचान छ। हामीले काम गरेर आएका हौँ। यो काम गर्ने, यो डुएर एउटा काम गर्ने पार्टीको रूपमा हामी पहिचान बनाएका छौँ। हामीले परिणाम दिने पार्टीको रूपमा पहिचान बनाएका छौँ। हामीले कुनै चाहिँ भाषण गरेर अथवा चाहिँ फेब्रिकेटेड कुरा गरेर अथवा कुरा गरेर भन्दा पनि काम गरेर स्थापित भएको पार्टी हो। हाम्रो नेतृत्व पनि काम गरेर स्थापित भएको हो। त्यो भएको हुनाले हाम्रो पहिचान छुट्टै छ। हाम्रो त्यो पहिचानले हामी अगाडि बढ्छौँ, निरन्तर रूपमा अगाडि बढ्छौँ।
मेरो अन्तिममा सर, म ढिलो पुगेँ। अनि जसरी यहाँनिर आन्तरिक कुराहरू पार्टीको होइन, र पछिल्लो समय प्रधानमन्त्रीका उम्मेदवार पनि जुन पछिल्लो सार्वजनिक बहसका कुराहरू पनि चलिरहेको छ, यहाँले पनि आफूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु भएको छ। तर पछिल्लो समय राजनीति चाहिँ सामाजिक सञ्जालमा मात्रै एउटा डिबेटको तरिका भएको छ, कुनै त्यसको न बहस न त्यसको एजेन्डाहरू क्लियर कसले के हुन्छ, एउटा सोसल मिडियाले चाहिँ एउटा राजनीतिलाई चलाइरहेको जस्तो अनुभूति भइरहेछ। तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भइरहँदाखेरि यो सार्वजनिक बहसलाई कसरी हेर्नु भएको छ र यो बहसको लागि तपाईँ तयार हो कि होइन?
जुनसुकै बहसमा चाहिँ हामी छलफल गर्न, जुनसुकै बहसमा बस्न हामी त सधैँ तयार छौँ नि, होइन? हामी एउटा आफ्नो पहिचान बोकेर आएको, एउटा स्पष्ट दृष्टिकोण बोकेर आएको, एउटा भिजन लिएर आएको, एउटा कार्यान्वयन क्षमता बोकेर आएको, यो देशलाई हामी कहाँ लान्छौँ भनेर एउटा भिजनसहित आएको पार्टीले, नेतृत्वले बहसबाट भाग्ने त हाम्रो चाहिँ कुनै उद्देश्य नै हुँदैन नि। हामी त जुनसुकै बहसमा हामी बसेर जस्तोसुकै एजेन्डामा हामी तयार चाहिँ छलफल गर्न हामी तयारै छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता हुँदै गर्दा उज्यालो नेपाल पार्टीबाट कुनै पनि व्यक्ति समानुपातिक सूचीमा परेनन् भन्नुभयो, तर रिमा विश्वकर्मा लगायतका केही व्यक्तिहरू समानुपातिक सूचीमा परेसँगै सांसद बन्ने पक्का पक्की भएपछि उनीहरू उज्यालो नेपाल पार्टीमा आएनन्। के भन्नुहुन्छ यसमा?
त्यो उहाँहरूलाई शुभकामना छ। उहाँहरूले आफ्नो चाहिँ भविष्य हेर्नुभयो, हामीले नै राखिदिया हो उहाँलाई एक नम्बरमा, एक नम्बरको समानुपातिकमा। यतापट्टि उज्यालो नेपाल पार्टीको चाहिँ समानुपातिक सूचीमा पनि उहाँ एक नम्बरमै हुनुहुन्थ्यो, दलित कोटाबाट, महिला कोटाबाट, होइन? र त्यहाँ पनि हामीले राख्ने बेलामा उहाँको मात्रै एक नम्बरमा परेको रहेछ, अरू जति कोही पनि नपर्ने गरेर राख्नु भएको छ। 20-18वटा हामीलाई कोटा दिनुभएको थियो। अब पहिला 30% भनेको थियो, 18वटा दिनुभयो। 18वटामा पनि एक नम्बर एउटा मात्रै पर्ने, त्यो पनि चाहिँ हाम्रो रिमाजीको मात्रै पर्ने गरेर राख्नु भएको रहेछ। र उहाँको चाहिँ पछि छुट्टिएपछि उहाँको एक नम्बरमै परेको छ। उहाँलाई शुभकामना छ। उहाँलाई चाहिँ मैले चाहिँ त्यस्तो कुरा के पनि भनेको छैन। उहाँ आफ्नो हिसाबले, आफ्नो क्यारियरको हिसाबले त्यहाँ बस्नु भएको छ। उहाँलाई शुभकामना छ।
त्यसपछि उहाँसँग सम्पर्क भयो कि भएन? रिमा विश्वकर्माले हजुरलाई सम्पर्क गर्नुभयो कि भएन?
सम्पर्क होइन, सम्पर्क भएको छ, सम्पर्क भएको छ। हामी होइन, त्यो चाहिँ आफ्नो मेरो क्यारियरको हिसाबले पनि म त्यहाँ बस्छु भन्नुभयो।
के भन्नुभएको छ उहाँले?
मैले हुन्छ ठिक छ, त्यो उहाँको चाहिँ इच्छामा भर पर्ने कुरा।
फर्किने सम्भावना कतिको छ? के भन्नु?
उहाँलाई मैले चाहिँ कुनै चाहिँ विरोध पनि गरेको छैन, नराम्रो पनि बोलेको छैन। उहाँले आफ्नो क्यारियर हेर्नुभयो, त्यहाँ बस्नुभयो, उहाँलाई शुभकामना छ।
हुन त त्यो सम्झौता भए पछाडि तपाईँ थकित मुद्रामा देखेर हुन्छ। म त पहिले नै भनिहाल्नु, मलाई चाहिँ ठुलो धोका भयो भनेर भनिहाल्नु। अहिले चाहिँ कस्तो भइरहेको छ के भन्नुहोस्?
हामी एकदमै एकदमै खुसी लागेको छ। देशैभरि उज्यालो नेपाल पार्टीको कसैको एप्लिकेसन छैन, हामीलाई कुनै किसिमको ब्यागेज हामीसँग छैन। उज्यालो नेपाल पार्टी हामी स्वतन्त्र रूपले अगाडि बढिरहेछ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले राजु पाण्डेलाई उम्मेदवार बनाएर चुनावी मैदानमा लिएको छ। त्यहाँ के देख्नु भएको छ? तपाईँ जित्नुहुन्छ, तपाईँ नै हार्ने सङ्केत भनेका छन् जनताले, धेरै नै सामाजिक सञ्जालमा त्यसरी समाचार आइरहेका छन्।
अब
अनि यही कुरा गरेर त म सोधेँ पनि भने जस्तै उहाँले सामाजिक सञ्जालको कुरा गरेर चुनाव एकदमै नजिकै छ होइन, पछिल्लो समय सोसियल मिडियाले चाहिँ एउटा एल्गोरिदम के हालिदिएको छ भने चाहिँ कुनै भिडियोले चाहिँ एउटा सोसियल मिडियाले गर्दाखेरि देशको राजनीति चलिरहेछ।
म हेर्नुहोस्, मैले अघि नै भने यो सोसल मिडिया, यो मिडिया भाषणबाजी, यो चाहिँ सोसल मिडियामा एल्गोरिदम बनाएर सबै कन्ट्रोल गरेर हामी चाहिँ स्थापित भएको मान्छे होइन।
सोसियल मिडिया
हामी कामले स्थापित भयो। हामी काम गर्ने परिणाम दिने मान्छेलाई हामी सोसल मिडिया चलाउनु पनि आउँदैन। सोसल मिडियामा हाम्रो रियलमा जे हाम्रो कुरा हो त्यो सोसल मिडियामा आउँछ। यो फेब्रिकेटेड गरेर एल्गोरिदम बनाएर कुनै कमेन्टलाई आउनै नदिने, कुनै कमेन्ट मात्रै आइरहने एल्गोरिदम बनाएर यो सोसल मिडिया चलाएर तपाईँले भने जस्तो यो मान्छे जित्छ ऊ मान्छे जित्छ भनेर रियलमा फिल्डमा त्यो हुँदैन। हाम्रो मान्छे जित्छ, हामी जित्छौँ, 100% जित्छौँ। हामी काठमाडौँमा, म मात्रै होइन, काठमाडौँमा धेरै हाम्रो उम्मेदवारहरू, सबभन्दा बढी उम्मेदवार उज्यालो नेपाल पार्टीको जित्छ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 3 एक नम्बर पार्टी बन्छ त्यसो भए।
म एक नम्बर, देशभरिको एक नम्बरको पार्टी भन्दिनँ, काठमाडौँमा हामी एक नम्बरको पार्टी भन्नु।
अध्यक्षज्यू, अन्तमा एउटा सोधिहालौँ।
काठमाडौँ भन्नु मतलब उपत्यका।
अध्यक्षज्यू, एउटा क्वेसन मेरो पनि छ।
उपत्यकामा एक नम्बर पार्टी पार्टी।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार धोका दियो भन्दै गर्दा तपाईँलाई उहाँहरूले चाहिँ पद लोभी भनेर आरोप लगाउनु भएको छ क्या? तपाईँले प्रधानमन्त्री माग्नु भएको थियो अरे, त्यो मिलेन रे भनेर भन्नुभयो।
तपाईँ सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, बालेनजी र रासोपा बिचमा सहमति हुँदा के सहमति भएको थियो? बालेनजीलाई प्रधानमन्त्री अनि चाहिँ रविजीलाई पार्टी अध्यक्ष हो कि होइन भन्नु त?
हो।
त्यो सहमति भइसकेको थियो। त्यसपछि मसँग सहमति हुँदा उहाँले उपाध्यक्षमा बस्नुभयो, मैले मान्थेँ। म पनि एउटा चाहिँ क्यान्डिडेट त होला नि त, तर मैले त उपाध्यक्ष पनि मानेर गएको हो नि त। म एउटा आफ्नो आइडेन्टिटी भएको मान्छे, म एउटा उपाध्यक्ष पनि त्यो थर्ड फोर्थ क्याटेगोरीमा राख्दा पनि हुन्छ भनेर गएको मान्छेले मैले पदको बार्गेनिङ गरेँ। केन्द्रीय सदस्य चाहिँ 30% दिन्छु भन्नुभएको थियो, पछि चाहिँ 12 जना दिन्छु भन्नु, त्यो पनि हुन्छ भन्ने होइन। अनि के चाहिँ पदमा चाहिँ मैले लास्टमा साधारण सदस्य राखिदिनुहोस्, मेरो चाहिँ हाम्रा साथीहरूलाई एडजस्ट गरिदिनुहोस्। अब साधारण सदस्यमा बस्छु भन्ने मान्छेलाई पदको बार्गेनिङ गर्यो भन्ने कि पहिल्यै पद बार्गेनिङ त्यो पद बाँडफाँड गर्नेहरूलाई चाहिँ फन्ने त यस्तो पनि हुन्छ।
उहाँहरूले अरू कुनै आरोप नपाएर त्यो आरोप लगाएको भन्ने तपाईँको हो।
अब त्यो त उहाँलाई सोध्नु, मलाई नसोध्नु।
हस्, शुभकामना।
हस्, धन्यवाद।